आज पापा इलामबाट आउनुभएको छ अरे होइन, यहाँ दिदीकोमा। अन्त हल्का अब भ्लगहरू बनाउनु पर्यो पापासँग होइन, गफसफ गर्नु पर्यो। इलाममा कस्तो छ, के छ, चिसो कतिको छ होइन, पापालाई सोध्नु पर्यो हो। अन्त
चम्बु उता नजान हौ।
यहाँनिर ट्याक्कसँगले म पनि खान्ते पिन्तेमा आएको छु साथी हो होइन। खान्ते पिन्तेमा आएर पापासँग हल्का भ्लग होइन, पापासँग बोल्नु पर्यो। दिदीको पापा मेरो पनि पापै हुन्छ होइन। पापा सेवारो,
सेवारो।
सन्चै हुनुहुन्छ पापा?
सन्चै छु, आराम कुशल।
भाइ पापा आरामै हुनुहुँदो रहेछ। ल अब साथी म पनि आपासँग बसेँ होइन, आपासँग बसेर चट्टै।
कमलसँग हो?
होइन बाबा, पापा र हामी दुईजना।
ए तपाईँ हामी मात्रै?
हजुर। पापा इलाममा कस्तो छ, चिसो तातो?
ठिक्क छ अहिले, ठिक्क छ।
ठिकै छ। यहाँ चिसो तातो छ कि पापा इलाममा छ?
अहिले त अब इलाममा बढी चिसोले पेल्दै ल्याउँछ नि,
हजुर हजुर।
तर यहाँको जस्तो तिखो हुँदैन, उहाँको नरम आउँछ।
ठिक हो, नरम आउँछ।
चिसो भए पनि कर्मस पक्रिने, यहाँ चाहिँ अलिक चिरिक्कै हुन्छ।
हजुर
माथि भनेको चाहिँ अलिक कर्मस पक्रेर ल्याउँछ। अब चिसोले भेट्ने बेला चाहिँ भयो, माथि पनि राम्रो नै छ।
हजुर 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 बाबा। अनि आमा कस्तो हुनुहुन्छ?
अब मेरो श्रीमती त म 14को मान्छे हो, ऊ 18को हो।
आम्मामा,
अब त्यति फरक छौँ। ऊ त अब लगभग तरुनी नै छ भन्नुपर्छ।
होइन होला बाबा?
होइन हो, 18को मान्छे हो।
हो?
घर गर्न झाराजुट्टा लाउँदा त्यतिकै यहाँ मैले धान नाचेको हेरेको होइन नि,
ए
त्यस्तै झाराजुट्टा सुनको फुल मात्र लाग्छ छैन, अरू छोराहरू नातिहरूले झाराजुट्टा सुन लगाइदिएको छ।
हजुर।
अनि त्यस्तै यहाँ धान नाचेको जस्तो देखेर तिर्सना मेटाउँदैछु। भन्नु के छ र?
ए हजुर हजुर। दिदीले तोङ्बाहरू राखिदिनु भएको रहेछ है।
हजुर।
यहाँ तोङ्बाहरू छ होइन, चट्टसँगले। यहाँनिर तिते पनि छ। यो तिते कुखुराको वाचिपा भन्छ यसलाई है। हजुर। यहाँ पापाको पनि छ वाचिपा। अन्त हामी अब वाचिपा खाएर पापासँग हल्का रमाइलो गर्नेछौँ। अनि कस्तो लाग्छ के लाग्छ होइन, पापासँग हल्का बोल्दैछौँ। अनि पापा पैसामा त पापा पनि राम्रो हुनुहुन्थ्यो होला।
होइन, वंशमा त कहाँ म त्यत्तिकै धान नाच हेरेको होइन नि, धान नाचेरै हिँडेको मान्छे हो नि म, राई भए पनि।
आम्मा, हजुर हजुर हजुर।
अब राईको लाइब्रेरी गीत मलाई आउँदैन, धान नाच त अझै पनि आउँछ पो।
आम्मा, लिम्बू गाउँमै हो कि क्या होला?
अब लिम्बू गाउँ हो, लिम्बू गाउँमै छु।
अच्छा अच्छा पापा।
लिम्बू गाउँ अब धेर जस्तो मेरो बुबा विधवा थियो, चौरास घुम्ने, चौरासी बुबाको साथी जानुपर्ने।
हजुर हजुर।
त्यो हुँदा म धेर जस्तो सुपेनीहरूको प्रेम नै भएँ भन्नुपर्छ। हो,
लिम्बुनीको बाबा होइन, प्रेम नै भयो।
लिम्बुनीको चाहिँ प्रेम नै भएको हुँ। भाग्यमा चाहिँ आउनु चाहिँ मेरो कर्ममा राइनी नै आएको छ है।
ए राइनी भए पनि लिम्बू कुरा बोल्छ होला नि पापा?
अहिले बोल्दैन, बुझ्दैन, उता बुझ्दैन।
ए बुझ्दैन।
अहिले छोराले पनि ल्यायो बुहारी नै, ए लिम्बुनी नै, कान्छा छोराले पनि ल्यायो लिम्बुनी नै, नातिले पनि ल्यायो लिम्बुनी नै।
हजुर। लिम्बू। हजुर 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 हजुर
भनेपछि मैले रामरस गरेँ, मैले राइनी ल्याएँ भने जम्मै छोरा र नातिको लागि मैले रामरस गरिदिएको म
हजुर।
मन त्यतातिर भुलाउँदैछु।
पापा खुसी लाग्दैछ।
खुसी लाग्दैछ। मैले रामरस गरेको मेरो घरमा सबै भित्रियो त, सबै भित्रेको छ।
हजुर
बुहारीहरू अब एउटा पहिलाको खामदागमा हो, अब अहिलेको त यी छ।
हजुर
अब कान्छा छोराको श्रीमती बेगामा हो, अहिले नातिनी बुहारी,
हजुर बाबा। हजुर बाबा।
नातिनी बुहारी भनेको फागुमा पऱ्यो।
हजुर।
अनि मेरोमा कहाँ छ त, मिमी मात्रै, मेरो श्रीमती मात्रै राइनी।
ए हजुर
अब मैले राम्रो अगाडि राइनी केटीसँग एक जवाब पनि मैले लोकदोहोरी गीत गाइनँ।
हजुर।
मैले धान नाचेरै जिन्दगी बिताएँ।
है हो र बाबा?
हो, जिन्दगी त सुब्बेनीसँगै बिताएको मैले।
सुब्बेनीसँगै।
सुब्बेनीसँगै धान नाचेँ, कन्यादेखि नाचेको।
हजुर
मेरो छोरा 10 वर्षको भइन्जेल कमल, 10 वर्षको भइन्जेल म धान नाचेको मान्छे हुँ।
आम्मामामा। ल गाइस, 10 वर्षसम्म बाबाले धान नाचेर हिँड्नुभएको रहेछ है। राई भए पनि लिम्बूको साथमै हिँडेको रहेछ भनौँ न।
हजुर।
हाम्रो लिम्बुनी चेलीबेटीहरूलाई चाहिँ अब धेरै मन पराउनु भयो।
भुलाउँदै भुलाउँदै हिँडेँ, तर आफ्नो भाग्यमा थिएन।
हजुर।
तर आफ्नो कर्ममा नभए पनि भाग्यमा त रहेछ। बुहारीहरू त सबै नै मेरो सुब्बेनीहरू मात्रै भित्रे। मलाई खुसी नै लागेको छ।
हजुर बाबा, अब बाबालाई धेरै खुसी नै लागेको रहेछ होइन, लिम्बुनीहरू मात्रै भित्रिनु भएको रहेछ बाबाकोमा।
हजुर हजुर।
तर पनि ठिकै छ, केही छैन, बाबा खुसी हुनुहुँदो रहेछ। अनि बाबा, यसमा तपाईँ अरू केही भन्नु चाहनुहुन्छ? लाइक कमेन्ट सेयर गरिदिनु होला भनिदिनुहोस् न।
अब के चाहिँ सेयर गरेको, के गीत बङ्गीतबाट?
हजुर, ल चट्टसँगले बाबा एउटा।
गीत बङ्गीतबाट के सुब्बै भाषाबाट भनिदिनु
सुब्बैबाट हान्दिनँ न बाबा।
होइन हौ, अप्ठ्यारो पार्यौ त तिमीले त।
लिम्बू गीतबाटै बाबा, ल चर्लक्कै हानिदियो नि।
ए लुङ युङ ना बे ए आनी ता
यो चाहिँ याराकमा होइन बाबा?
याराकमा।
आम्मामामा, बाबाले अहिलेसम्म पनि याराकमा गरिरहनु गरेको उसलाई अब अलिकति है, बाबालाई अझैसम्म याद रहेछ है। जस बाबाले अहिलेसम्म बिर्सेको रहेन रहेछ होइन। अब हामी लिम्बूकै छोरो भए पनि अहिलेसम्म याराकमा चाहिँ गर्नु हामीलाई आउँदैन होइन। ठिकै छ, केही छैन। पापा अब राईको छोरो भए पनि याराकमा चाहिँ हान्दो रहेछ साथी हो। आफ्नो संस्कृति चाहिँ आफूले जानिँदैन, हाम्रो बाबाले जान्नुहुँदो रहेछ। यसमा चाहिँ साथी हो, लाइक कमेन्ट सेयर गर्नुहोला। पापाको अर्को भ्लगमा पापालाई चाहिएछ भने पापाहरूको सामु म लिएर आउनेछु। ओके, बाई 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 भनिदिनुहोस् बाबा।
बाई बाई, मैले यति नै जाने है भाइ।
लाइक गरिदिनु होला छोराकोमा,
भोलि लाइक गरिदिनु होला तपाईँहरूले।
कमेन्ट गरिदिनु। हजुर।
तपाईँहरूको छिमेकी भए तापनि अब मैले अब यति गीत गाउनु लायो, मैले गीत गाएँ, अब डबल गीत गाइनँ। अब अर्कोचोटि फेरि भेट हुँदाखेरि म गीत गाउनेवाला छु।
ल है।